अमेरिका र इरानबीच जारी तनाव नयाँ चरणमा प्रवेश गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहहरूमा नाकाबन्दी पुनः लागू गरेपछि अमेरिकी सेनाले कार्ग टापुतर्फ अघि बढिरहेको दावी गरिएको एक जहाजलाई असक्षम बनाएको जनाएका छन्। बुधबार अमेरिकाले लगातार पाँचौं दिन इरानका विभिन्न सैन्य लक्ष्यहरूमा आक्रमण जारी राख्यो। अमेरिकी केन्द्रीय कमान्डका अनुसार हवाई प्रतिरक्षा प्रणाली, क्षेप्यास्त्र तथा ड्रोन प्रक्षेपण स्थल, कमान्ड सेन्टर र बन्दर अब्बास सहितका रणनीतिक स्थानहरूलाई निशाना बनाइएको हो। अमेरिकी सेनाले यी कारबाहीको उद्देश्य हर्मुज जलमार्ग हुँदै आवजावत गर्ने व्यावसायिक जहाजहरूको सुरक्षामा देखिएको जोखिम कम गर्नु रहेको जनाएको छ। यसैबीच इरानले पनि अमेरिकी कारबाहीको जवाब स्वरूप क्षेत्रीय अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमण गरेको दावी गरेको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार जोर्डन, कुवैत र बहराइन स्थित अमेरिकी सैन्य संरचनाहरूमा छुट्टा छुट्टै आक्रमण गरिएको हो। इरानको रिभोल्युसनरी गार्ड कर्प्सले जोर्डन स्थित अमेरिकी हवाई अड्डामा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरिएको दावी गर्दै अमेरिकाले तेहरान नजिक बाल क्यान्सर अस्पताल आसपासका क्षेत्रमा आक्रमण गरेपछि प्रतिकार गरिएको जनाएको छ। उता कुवैतले केही ड्रोन आक्रमण निष्क्रिय पारिएको जनाएको छ भने बहराइनले नागरिकलाई सतर्क रहँदै सुरक्षित स्थानमा जान आग्रह गरेको छ। तेहरानले अमेरिकाले आफ्नो पूर्वाधारमा थप आक्रमण गरे सम्पूर्ण क्षेत्रीय पूर्वाधारलाई निशाना बनाउने चेतावनी पनि दिएको छ। इरानी सैन्य मुख्यालयका प्रवक्ताले अमेरिकाले धम्की कार्यान्वयन गरे त्यसको कडा जवाफ दिइने बताएका छन्। उता राष्ट्रपति ट्रम्पले पनि इरान वार्तामा नआए विद्युत केन्द्र, पुल लगायतका पूर्वाधार ध्वस्त पार्ने चेतावनी दिएका छन्। यता अर्को घटनाक्रममा इरानमा लामो समयदेखि बाहिर जान नपाएकी अमेरिकी इरानी दोहोरो नागरिक डेना करारी अन्ततः देश छोड्न सफल भएकी छन्। झुटा आरोपका कारण सन् 2024 को डिसेम्बरदेखि उनी इरानमै रहेकी थिइन्। उनका वकिलका अनुसार करारी अहिले सुरक्षित रूपमा संयुक्त राज्य अमेरिका फर्किने क्रममा छन्। राष्ट्रपति ट्रम्पले पनि इरानले एक अमेरिकी नागरिकलाई रिहा गरेको पुष्टि गर्दै त्यसलाई सद्भावनाको संकेतका रूपमा लिएको बताएका छन्। यद्यपि अमेरिकी विदेश मन्त्रालयले यस विषयमा थप टिप्पणी गर्न अस्वीकार गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।